राष्ट्रको शान हाम्रो किसान, जय कृषि जय किसान। नमस्कार, हाम्रो किसान टेलिभिजनको विशेष कार्यक्रम कृषि बहसमा यहाँलाई हार्दिक स्वागत छ। म पवन श्रेष्ठ। दर्शकवृन्द, मधेश प्रदेश आफैमा पनि एउटा अन्न भण्डार, उर्वर भूमि र यो मधेश प्रदेशमा पछिल्लो समय समग्र कृषिको अवस्था के छ, आज हामी यसमा बढी केन्द्रित रहेर कुराकानी गर्नेछौँ। हामीसँग आज कुराकानीको लागि भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय मधेश प्रदेशका सचिव डाक्टर शरण कुमार पाण्डेज्यूलाई आजको यस कार्यक्रममा स्वागत गरौँ। स्वागत छ कार्यक्रममा सचिव यहाँलाई।
हस्, धन्यवाद।
सचिव हजुर, यहाँ मधेश प्रदेशमा सचिवको रूपमा आउनुभएको लगभग करिब करिब 4 महिना भइसकेको छ।
4 महिना हुन्छ।
अहिले के छ मन्त्रालयले पछिल्लो समय गरेका गतिविधिहरू चाहिँ?
म भूमि व्यवस्था कृषि सहकारी मन्त्रालय मधेश प्रदेशमा हाजिर भएको 4 वर्ष 4 महिना पुगेको छ र यसमा हामीले खास गरी मधेसको प्रायोरिटाइज एरिया के छ कृषिमा भन्ने विषयमा मसिनो गरी अध्ययन गऱ्यौँ र क्षेत्रहरू पनि पहिचान गर्ने प्रयास गऱ्यौँ यो 4 महिनाको बिचमा। र हामीले केही कमोडिटीहरूलाई, कृषिका उपजहरूलाई चाहिँ हामीले प्रायोरिटाइज गरेका छौँ र यो मधेश प्रदेशमा खास गरी अन्न, धान, गहुँ, मकैको चाहिँ महत्त्वपूर्ण यसले चाहिँ कृषिको हिस्सा ओगटेको देखिन्छ। त्यस्तै उखुको पनि एउटा महत्त्वपूर्ण हिस्सा चाहिँ यहाँ छ र फलफुलमा हाम्रो चाहिँ केरामा पनि राम्रै देखिन्छ मधेश प्रदेश भने, त्यस्तै गरी आँप लिचीहरूमा पनि राम्रो चाहिँ देखिन्छ। त्यस्तै गरी हामीले दुधको क्षेत्रमा, मौरी पालन महको क्षेत्रमा पनि व्यापक रूपमा चाहिँ मधेश प्रदेशमा भएको हुनाले समग्रतामा कलेक्टिभ रूपमा चाहिँ कृषि क्षेत्रको एउटा हबको रूपमा नै मैले भन्ने गरिरहेको छु, यो एग्रिकल्चर पावर हाउस नै हो, यो नेसनको पावर हाउसकै रूपमा चाहिँ यो मधेश प्रदेशलाई बुझ्ने गरेको छ। र यसलाई अब सिस्टमेटिक ढङ्गबाट कसरी यो कृषिलाई चाहिँ रूपान्तरण गर्ने भन्ने विषय चाहिँ महत्त्वपूर्ण हुन्छ र हामीले हाम्रा भएको सीमित साधन स्रोतलाई अधिकतम चाहिँ परिचालन गरेर सम्पूर्ण किसानलाई एकै ठाउँमा ल्याउने गरी र सबैलाई सेवा पुर्याउने गरी कसरी जान सकिन्छ भन्ने विषयमा हामीले छलफल चलाएका छौँ र त्यसलाई कहीँ न कहीँ लिपिबद्ध गर्ने, कार्यक्रमबाट सम्बोधन गर्ने गरी चाहिँ अगाडि बढ्ने मेरो चाहिँ एउटा कोसिस रहेको छ।
जस्तो सङ्घीयता पछाडि हामीले अन्य प्रदेशहरूको अलिकति तुलना गर्ने हो भने मधेश प्रदेशले कृषिमा जुन ढङ्गको फड्को मार्न सक्नु पर्थ्यो अथवा जुन प्रतिशतमा काम सम्पन्न हुनुपर्थ्यो त्यो डाटाहरू यो प्रदेशको देखिँदैन, विगतको हामीले डाटा हेर्ने हो भने होइन। र यहाँ आफै पनि एउटा बागमती प्रदेशको हेटौडामा सचिव भएर सफल कार्यकाल सम्पन्न गर्दै मधेश प्रदेशमा आउनुभएको छ। यो प्रदेशले यहाँबाट पनि केही त्यस्ता सफलता अथवा कृषिमा त्यो एउटा केही रिजल्ट देखिने गरिकन अपेक्षा पनि गरेको छ। के छ यहाँ त्यो कामहरू गर्न सकिने वातावरणहरू अथवा सङ्घ त्यो रिजल्ट आउन सक्ने अवस्था सिर्जना हुन्छ? अब
पक्कै पनि गर्नुपर्छ। हामी त्यसका लागि नै मन्त्रालय स्थापना भएको र हाम्रा कार्यालयहरू छन्, हाम्रा साधन स्रोतहरू, ह्युमन रिसोर्सहरू, इन्फ्रास्ट्रक्चरहरू सबै त्यसमा केन्द्रित भएर गर्नुपर्छ। अब त्यसको विकल्प छैन। पूर्णता भन्ने चिज मलाई लाग्छ कहीँ पनि हुँदैन। पूर्णतातर्फ हामी जाने कोसिस चाहिँ गर्नुपर्छ। कोसिस भयो कि भएन कुरा भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हो। समग्रतामा हामीले तथ्याङ्क हेर्दाखेरि आशा लाग्दो अवस्थामा मधेश प्रदेशको कृषिको नभए तापनि तर त्यसले सम्भावनाहरू बोकेको छ। म चाहिँ त्यसरी बुझ्छु। किन भन्दा हामीले गर्न सक्ने ठाउँहरू धेरै छन्, केही विषयहरू छन्। हामीले खास गरी हाम्रो साधन स्रोतहरूको कमीको कारणले गर्दाखेरि कहीँ न कहीँ किसानहरूलाई सम्बोधन गर्न नसकेको अवस्था त देखिन्छ। तथापि पनि अब हामीले खास गरी केही कुराहरूमा हामीले अब ध्यान दिँदैछौँ। खास गरी सिँचाइ चाहिँ कृषि विद्युतीकरण चाहिँ एउटा महत्त्वपूर्ण पार्ट हो यहाँ। विद्युतको चाहिँ लाइन सप्लाई नहुने र सिँचाइमा चाहिँ पूर्ण रूपमा सिँचाइ नभएको अवस्थाले गर्दाखेरि उत्पादनमा केही हामीले सोचे जस्तो लिन नसकेको, उत्पादन लिन नसकेको, उत्पादकत्व लिन नसकेको अवस्थाहरू छ। सँगसँगै हामीले प्राविधिकहरूको पनि कुराहरू छ, पुँजीको, खास गरी पुँजीको अभाव, किसान तहमा अनफार्म चाहिँ क्यापिटल इन्भेस्टमेन्टमा चाहिँ अलिकति अप्ठ्यारोहरू देखिएको र पुँजीहरू कम भएको कारणले गर्दाखेरि हामीले कन्भेन्सन जुन हाम्रो चाहिँ ट्रेडिसन छ त्यसलाई ब्रेक गर्न नसकेको अवस्थाहरू देखिन्छ, कृषिमा फड्को मार्न नसकेको देखिन्छ। तथापि पनि ती च्यालेन्जेसहरू चाहिँ सम्भावनाको रूपमा, एउटा ग्रोथको लागि सम्भावना रूपमा हामीले लिएर अगाडि बढ्नुपर्ने हुन्छ र प्लान गरेर गयो भने मलाई लाग्छ 2-4 वर्षमा मधेश प्रदेश देखिने गरी, देशभरिबाट देखिने गरी यहाँ कृषिमा केही काम गर्न सक्ने अवस्थाहरू, सम्भावनाहरू छ। हामीले विशेष रूपमा विशेष कार्यक्रमहरू पनि सम्बोधनहरू गर्ने प्रयास गरिरहेका छौँ। खास गरी माटोको सुधार गर्ने कुराहरूलाई महत्त्वपूर्ण रूपमा चाहिँ हामीले गरेका छौँ। प्राङ्गारिक पदार्थ बढाउने कुराहरूमा प्रोजेक्टमा जानुपर्छ भन्ने कुरा छ। बिउका कुराहरू, बिउ उत्पादन गर्ने कुराहरूलाई पनि हामीले सँगसँगै सहकारी मार्फत बिउ उत्पादन गर्ने कुराहरूलाई पनि हामीले सँगसँगै लिएर जाने कुराहरू गरिरहेको छौँ। र इनपुट्सहरूमा खास गरी महत्त्वपूर्ण रूपमा हुने मलका कुराहरू छ, त्यसलाई व्यवस्थित रूपमा कसरी वितरण गर्ने भन्ने विषय पनि सँगसँगै हामी लिएर जान्छौँ। र त्यो गर्नको लागि सबभन्दा महत्त्वपूर्ण कुरो भनेको हामीलाई चाहिने ऐन र कार्यविधिहरू महत्त्वपूर्ण रहेछ। त्यस कारणले गर्दाखेरि म आउने बित्तिकै म यहाँलाई भनौँ, अहिले प्रदेश सभामा हाम्रो कृषि विधेयक चाहिँ पेश भइसकेको छ र त्यहाँ छलफल क्रममा छ। मलाई लाग्छ त्यहाँबाट त्यो विधेयक ऐनको रूपमा आइसकेपछि हामीले धेरै कुराहरू, बाटाहरू, ढोकाहरू खुल्छन् र हामीले काम गर्नलाई पनि हामीलाई सहज हुन्छ भन्ने लाग्छ। त्यस कारणले गर्दा कानुनी पाटोहरूबाट पनि हामी सँगसँगै लिएर जाने कुराहरू छ। हामीले दुग्ध पोलिसी गराउने चाहिँ निर्माणको चरणमा छ। उखु नीतिलाई पनि हामी सँगसँगै लिएर जाने अवस्थाहरू छ। र हामीले उखुको कुराहरूमा अहिले यो प्रदेशको माछा र उखु, अझ पनि म भन्छु यो समग्र देशकै आधा हिस्सा यसले ओगटेको छ भने यसलाई हामीले हाम्रो स्ट्रेन्थको रूपमा लिएर यो क्षेत्रमा देखिएका मसिना मसिना समस्याहरूलाई समाधान गर्ने गरी हामी अगाडि बढ्छौँ र केही संरचनागत सुधारहरू पनि गर्नुपर्ने अवस्थाहरू देखिन्छ। इन्स्टिट्युसनल एरेन्जमेन्टहरू हामीले गर्न सक्यौँ भने मलाई लाग्छ त्यसलाई फोकस गरेर एउटा इन्स्टिट्युसनहरू चाहिँ तयार गर्ने कुराहरू छ। र अर्को हामीले यहाँ गर्नुपर्ने महत्त्वपूर्ण कुरा हामीले छलफल पनि चलाइरहेको छौँ र हामी गर्छौँ पनि। यसमा के छ भने हामीले एउटा केही एरियाहरू तोक्छौँ, सर्टेन एरिया मानौँ 100 बिघामा कहीँ धान खेती हुन्छ भने त्यहाँ एउटा हामीले एक्सटेन्सनको र रिसर्चको चाहिँ टुकडी लगाएर राखिदिने अथवा त्यहाँनिर एउटा चाहिँ हामीले प्राविधिकहरू पनि एलोकेट गरिदिने र त्यहीँबाट सेवा सुविधा दिने त्यो 100 बिघाको लागि, अथवा कुनै गाई भैँसीमा छ भने यदि एरिया गाई भैँसी भएकोलाई त्यहाँ एउटा प्राविधिकहरू राखिदिने, त्यही नै लगाएर राखिदिने, रिसर्चका पार्टहरू हामीले गर्ने। हामीले एग्रिकल्चर डेभलपमेन्ट विगतमा हामीले के भन्यौँ भने कृषिको विकास रूपान्तरण गर्ने कुराहरूलाई समग्रतामा हामीले रिसोर्स परिचालनको कुराहरूलाई जोड दियौँ र डिस्ट्रिब्युसन अनुदानका कुराहरूलाई हामीले जोड दियौँ। तर सँगसँगै हामीले इनोभेसन र त्यसमा आइडिया नलेजहरूलाई चाहिँ पछाडि राख्यौँ। तर अब हामीले अगाडि ल्याउनु पर्ने कुरो चाहिँ इनोभेसनका कुराहरू, त्यसमा चाहिँ टेक्नोलोजी प्रविधिका कुराहरूलाई चाहिँ हामीले अगाडि ल्याउने कुराहरू गर्छौँ र त्यो बाट नै हामीले कृषिमा फड्को मार्न सक्छ भन्ने विश्वास मैले लिएको छु। मलाई लाग्छ अब हामीले नै कृषि क्षेत्रको रूपान्तरण गर्ने हो, गर्नुपर्छ, सम्भावना छ। र यो कृषि बिनाको विकास त मलाई लाग्छ कहीँ पनि विश्वमै सम्भव छैन। नेपालमा झन् हामी त्यसकै एउटा स्ट्रेन्थको रूपमा अगाडि बढेको अवस्थाहरू पनि छ। त्यति मात्र होइन, हामीले कृषि क्षेत्रमा पूर्वाधारका कुराहरूमा पनि हामीले ध्यान दिनुपर्छ। बजारीकरणमा पनि हामी कहीँ न कहीँ चुकिरहेको अवस्था छ। उत्पादन र बजारीकरणको बिचमा चाहिँ तालमेल मिलाउने कुराहरू पनि चाहिँ अगाडि छ र यसको लागि हामीले एउटा चाहिँ पार्टनरसिप डेभलप गर्नुपर्ने छ भन्ने कुराहरू हामीले छलफल चलिरहेका छौँ, जहाँ फार्मर्स पनि त्यहाँ होस्, फार्मर्स अथवा कोअपरेटिभ्स, तपाईँको प्राइभेट इन्भेस्टर, प्राइभेट इन्भेस्ट भनेको इन्डस्ट्री र गभर्मेन्ट र नार्कको पार्टनरसिपमा नै प्रोग्रामहरू संयुक्त रूपमा लान सक्ने अवस्थाहरू रह्यो भने चाहिँ हामीले जहाँ ग्याप छ, हामीले जुन किसिमका चाहिँ एकले अर्कालाई देखाएर हामीले आफ्ना दायित्वबाट पन्छिने कुराहरू छ, एकै ठाउँमा बसेर काम गर्न सक्यो भने त्यसले चाहिँ एक किसिमको चाहिँ त्यहीँ रिसर्च हुन्छ, त्यहीँनिर तपाईँको प्राइभेट इन्डस्ट्रीले तपाईँ उत्पादनहरूलाई चाहिँ प्रयोग गर्ने, एग्रो इन्डस्ट्री प्रयोग गर्ने हुन्छ, उत्पादनलाई सहजीकरणको एक्सटेन्सनमा गभर्मेन्ट जान्छ। यसरी हामीले काम गर्ने गरी अगाडि बढ्छौँ र केही न्यूनतम समर्थन मूल्य तोक्ने कुराहरू र खरिद गर्ने, किसानलाई बिक्री भएन भने राज्यले खरिद गर्ने गरी हाम्रा पूर्वाधारहरू विकास गर्नुपर्ने हुन्छ। जस्तै धान खरिद गर्नुपर्ने छ भने धान खरिद गरेर राख्ने ठाउँ हाम्रा वेयर हाउसहरू, प्रविधियुक्त वेयर हाउसहरू हामीले बनाउनु पर्ने हुन्छ। त्यस्ता इन्फ्रास्ट्रक्चरहरूमा हामी जानुपर्ने अवस्थाहरू छ र यो समग्रतामा हामीले यो कृषि क्षेत्रलाई नै रूपान्तरण गर्ने गरी मधेस प्रदेशले कामहरू अगाडि बढाउने सोच राखेको छ र हामीले केही सुरुवात पनि गरिसकेको अवस्था छ।
जस्तो सचिव, मधेस प्रदेशको एउटा पहिचान नै अब पछिल्लो हाल त हामी मधेस प्रदेश भन्छौँ, योभन्दा अगाडिको हाम्रो यो तराईको भूगोल मधेसबाट चाहिँ विशेष त कुनै समय पहिचान बनाएको, यहाँबाट हामी निर्यातहरू गर्थ्यौँ हाम्रो खाद्य वस्तुहरू होइन। तर आज सबै किनेर खानुपर्ने एउटा बाध्यतामा छ मधेस प्रदेश। र मैले केही मधेस प्रदेशको विभिन्न 8वटा जिल्ला पनि भिजिट गर्दा चाहिँ त्यहाँका किसानहरूलाई पनि हामीसँग प्रदेशमा मन्त्रालय छ अथवा ज्ञान केन्द्र छ, विज्ञ केन्द्र छ भन्ने अनुभूतिसम्म पनि पुग्न सकेको अवस्था छैन। सचिवजीले भन्नुभएको अहिलेका यी कुराहरूलाई किसानलाई कमसेकम के के गराउने भन्ने कुरो त पछि कुरो हो, तर प्रदेश मन्त्रालय सरकार किसानसँग छ है भन्ने पनि अवस्था सिर्जना हुन नसक्नु एउटा दुःखद छ अवस्था सचिवज्यू।
अब यसलाई यो कुरो ठिकै हो, तर हामीले कसरी हेर्नु बुझ्नुपर्छ भने हामीले फ्याक्ट र डाटालाई चाहिँ बुझ्नु जरुरी छ। हामी भन्छौँ नेपाल चाहिँ कृषि प्रधान देश हो र अधिकांश मानिसहरू किसानी हुन् र किसान परनिर्भर छन् भन्ने कुराहरू छ। डाटाले 60% भन्ला, 50%, 65% कति भन्ने एउटा पार्ट होला।
मानौँ न आधा हिस्सा जनसङ्ख्या चाहिँ तपाईँको कृषिमा चाहिँ आबद्ध भइरहेको यो परिप्रेक्ष्यमा हामीसँग रिसोर्स र बजेट कति छ? 5% छ। जनसङ्ख्या चाहिँ आधा यसमा निर्भर छन्, बजेट चाहिँ 5% छ। भनेपछि अब हामीले त्यो सबैलाई सम्बोधन गर्न सक्छौँ कि सक्दैनौँ? सकिरहेको छैनौँ। हामी कहीँ न कहीँ पोलिसी रूपमा बजेटरी सिस्टममा हाम्रा कमी कमजोरी छन्। हुन त राज्य आफैमा पनि कम बजेट भएको कारणले त्यस्तो भएको होला, त्यसमा हामी छलफल चलाउन सक्छौँ। अब हामीले 5% बजेटले 50% किसानकोमा सबै किसानका जाने र सबै किसानले थाहा पाउने भन्ने विषय आफैमा वैज्ञानिक छैन। तर हामीले सकेसम्म अधिकतम किसानहरूमा हामी जाने कोसिस गरिरहेका छौँ र हाम्रो एक्सटेन्सनका कुराहरू पुर्याउन खोजिरहेका छौँ र हामी जनशक्तिका कुराहरू पनि छ। त्यस कारणले गर्दाखेरि केही कसैले पनि थाहा छैन भन्ने चाहिँ छैन। फेरि जुन यहाँले प्रश्न गर्नुभयो, हामी नागरिकसँग, जनतासँग, किसानसँग जोडिएकै छैन भन्ने विषय त होइन, तर हामी सबैसँग पुग्न सकेका छैनौँ, यो कुरो सत्य हो। तर त्यसलाई हामीले बिस्तारै कसरी कम्युनिटी इन्गेजमेन्ट गराउने, कम्युनिटीमा कसरी प्राविधिक पुर्याउने र कम्युनिटीसँग बसेर कसरी काम गर्ने भन्ने विषय चाहिँ हाम्रो त्यतातिर ध्यान गएको छ। र हामी अब आगामी दिनहरूमा कम्युनिटी इन्गेजमेन्ट हुने गरी कम्युनिटीमै गएर हाम्रा कार्यालयहरू, हाम्रा संरचनाहरू त्यहाँ नै पुग्ने, हाम्रा प्राविधिकहरू त्यहीँ नै पुग्ने र त्यहीँबाट सेवा दिने गरी नजिक किसानसँग नजिक हुने गरी हामी कार्यक्रमहरू ल्याउँदैछौँ। र मलाई लाग्छ त्यसो भयो भने हामी धेरैभन्दा धेरै किसानसँग हाम्रो राज्य तहका, हाम्रो चाहिँ मधेस प्रदेशका हाम्रा संरचनाहरू, हाम्रा प्राविधिकहरू र मधेस प्रदेश सरकार चाहिँ त्यहाँ जाने कुराहरू, जोडिने कुराहरू चाहिँ हुन्छ होला। मलाई लाग्छ हामीले केही धैर्यता चाहिँ गर्नुपर्छ। हुन त धैर्यता हामीले धेरै गरिसक्यौँ, तर पनि अब निराश भएर हामीले चाहिँ आशाको दियो बलाउन सक्दैनौँ। निराश हुनु एउटा पाटो होला, तर आशालाई के जगाउनको लागि, त्यसमा हामी पुग्नको लागि त केही न केही इफोर्ट्स लाउनै पर्छ, दौडिनै पर्छ, हामी त्यहाँ गएर काम गर्नै पर्छ। र त मलाई लाग्छ यो मधेस प्रदेश कृषि मन्त्रालयले त्यो काम गर्नेछ र गर्ने गरी नै हामी अहिले तयारी गरिरहेछौँ।
जस्तो सङ्घीयताको मैले पनि कुरा गरेँ, सङ्घीयताको हामी दोस्रो फेजमा यो कार्यकाल व्यतीत गरिरहँदा समग्र मधेस प्रदेशको समृद्धि नै कृषिको मुख्य आधार भनेर हामीले यहाँ भनेका नै छौँ। त्यो आधार प्रपूर्तिको लागि जस्तो यहाँले नै भन्नुभयो बजेटका कुराहरूमा हामी थोरै बजेटमा यति धेरै ठाउँमा काम गर्नुपर्नेछ, पुग्न नसकेको सत्यता पनि छ हामीसँग। त्यो सँगसँगै मधेस प्रदेशमा हामीले कृषिका नीति कार्यक्रम प्लान बनाइरहँदा चाहिँ त्यहाँ काम गर्ने वर्ग जनशक्ति र यो मधेस प्रदेश सबैभन्दा अहिले डाटा हेर्ने हो भने पछिल्लो समय अथवा सुरुदेखि नै सबैभन्दा बढी वैदेशिक रोजगारमा गएको यही मधेस प्रदेशको 8वटा जिल्लामै बढी युवाहरू छैन। आज महिला र बुढाबुढी मात्रै, गाउँमा केटाकेटी मात्रै केन्द्रित छ। यी सबै कृषिका नीति कार्यक्रमहरूलाई हामीले त्यो तहसम्म पुर्याउनुको लागि, रिजल्ट देखाउनुको लागि चाहिँ यो पनि अर्को एउटा च्यालेन्जिङ पक्ष नि सचिवज्यू।
च्यालेन्ज पक्ष ठिक भन्नुभयो, तर च्यालेन्ज छ र हामी छौँ नि त। हामीले त्यो गर्नको लागि नभए च्यालेन्जै थिएन भने त हाम्रो जरुरी थिएन होला, सानो संरचना भयो भने पुग्छ होला। तर हामीले त्यो गर्ने चाहिँ साइन्टिफिक वेबाट, इनोभेटिभ वेबाट आइडिया चाहिँ जेनेरेट गरेर नलेज त्यहाँनिर पुर्यायो कि पुर्याएन भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हो। र हामीले गर्ने पद्धतिहरू हामी अहिले अनेस्ट रूपमा, डिसिप्लिन वेमा हामीले त्यो काम गरेको गरेन र हाम्रा पोलिसीहरू चाहिँ पोलिसी डिपार्चर जुन हामी गरिरहँदाखेरि पोलिसीका कुराहरूले त्यसलाई सम्बोधन गरे गरेन भन्ने कुराको चाहिँ मसिनो गरी सूक्ष्म रूपमा अध्ययन गर्नुपर्ने विषय चाहिँ हो। तर हामीले त्यति भनिरहँदाखेरि पनि अझ मलाई चाहिँ के लाग्छ भने कृषि क्षेत्रको रूपान्तरण लागि नयाँ ढङ्गबाट जानुपर्ने हुन्छ। किनभने हामीले अभ्यास गऱ्यौँ नि त 20औँ 30औँ वर्ष एउटै ढङ्गबाट कृषिलाई अगाडि बढाउन खोज्यौँ, तर हामी अलिकति समस्या बढी भएको जस्तो देखिन्छ। तर कति समस्या के समस्या त्यसको नि अरू एउटा चाहिँ अध्ययनको पाटो होला। तर त्यसले गर्दाखेरि हामीले त्यसलाई तोडेर नयाँ ढङ्गबाट जाने साहस गर्ने नगर्ने महत्त्वपूर्ण त्यो कुरा हो। यदि हामी साहस गर्ने छौँ र हामीले प्रक्रियामुखी भन्दा परिणाममुखीमा हामी जाने कुराहरू गर्छौँ भने मलाई लाग्छ कृषि क्षेत्रबाट एकदम छोटो समयमा प्रगति गर्न सक्ने भनेको कृषि क्षेत्र नै हो। त्यस कारणले गर्दाखेरि हामीले अब यसमा के गर्न सक्छौँ भने किसानहरूलाई हामीले उत्पादनको आधारमा अनुदानहरू प्रोभाइड गर्ने कुराहरू त्यहाँनिर होला। किसानले उत्पादन गरेको चिजमा देखिने समस्याहरू, रोगका समस्याहरू होला, रोग किराका समस्याहरू होला, त्यसमा बजारमा चाहिँ उनीहरूले चाहिँ बिचौलियाबाट जुन किसिमको चाहिँ मूल्य नपाइरहेको समस्याहरू होला। कहिलेकाहीँ चाहिँ अब अहिले समस्या दुधको समस्या आयो, तपाईँको भुक्तानी नपाइरहेको समस्या छ, दुध कहाँ बेच्ने भन्ने कुराहरूको अर्को समस्या होला। कहीँ न कहीँ कहाँनिर यसरी ग्याप भइरहेको छ भन्ने विषयको चाहिँ हामीले निराकरण गर्नुपर्ने हुन्छ। र त्यो मन्त्रालयले कमसेकम कुनै पनि किसानले राज्य तहबाट सर्वसुलभ रूपमा सजिलो तरिकाबाट सेवा सुविधा पाउने कुराहरूको ग्यारेन्टी गर्ने चाहिँ पर्छ। र त्यसो भयो भने हामीले के रहेछौँ, हामीले भएकोलाई काम गरेको गरेन भन्ने कुरा हो। वैदेशिक रोजगारमा जाने आउने विषयहरू विगतै चलिरहेको, अहिले पनि आएको सङ्ख्यामा तलमाथि होला, थोरै सङ्ख्यामा तलमाथि होला, तर हामीले भइरहेको चाहिँ व्यवसाय जोगाउन, भइरहेका किसानलाई जोगाउन हामीले काम गऱ्यौँ कि गरेनौँ, के हामीले गऱ्यौँ त, इमान्दारीपूर्वक हामीले गरेको गरेनौँ भन्ने विषय चाहिँ महत्त्वपूर्ण हुन्छ। त्यसलाई ध्यान दियो भने मलाई लाग्छ कृषि क्षेत्रमा अहिले पनि हामी तथ्याङ्क हेर्ने हो भने त धानको अहिले उत्पादन बढेकै देखिन्छ, हरेक चिज दुध उत्पादन बढेर अहिले दुध बजारीकरणमा समस्या भएको देखिन्छ, किन उत्पादनमा हामीले बढाइरहेछौँ। महको त्यस्तै चाहिँ कुराहरू छ, हरेक च्याउको चाहिँ उत्पादन बढ्छ, मासुको पनि उत्पादन बढिरहेको बजारमा नपाएको अवस्थाहरू छ। भनेपछि केही न केही कामहरू उत्पादनमा हामीले गरेको छौँ र त्यसै कारणले गर्दा उत्पादन वृद्धि भइरहेको छ। तर त्यसलाई बजारीकरण गर्ने कुराहरू र किसानले आम्दानी सुनिश्चित गर्ने कुराहरू, उनको जीवनस्तरमाथि उठाउने कुराहरूमा कहीँ न कहीँ तालमेल मिलिरहेको छैन, त्यसलाई मिलाउनु पर्ने हुन्छ।
जस्तो मधेस प्रदेशमा एकदम विगतदेखिको समस्या यहाँको चाहिँ एउटा जुन सिँचाइको कुरा छ नि, सिँचाइलाई चाहिँ मन्त्रालयले कुन ढङ्गले व्यवस्थापन गर्न सकिन्छ र त्यसमा कसरी काम गर्न सकिन्छ सचिव?
अब यसमा चाहिँ क्रस कटिङ विषय भयो। हाम्रो सिँचाइ मन्त्रालयले पनि सिँचाइ हेरिरहेको अवस्था छ। कृषिले सिँचाइसँग त्यति धेरै नजिक भएर काम गर्न पाउने अवस्थाहरू छैन, किन बजेटरी कन्स्ट्रेन्टहरू छ र सिँचाइ मन्त्रालयसँग छ। त्यस कारण हामीले अन्तर मन्त्रालय चाहिँ समन्वय गर्ने कुराहरू गरी पनि राखेका छौँ र कसरी चाहिँ सिँचाइ चाहिँ उत्पादनलाई, सिँचाइ भनेको उत्पादनको लागि हो, कृषिसँग सम्बन्धित छ। त्यस कारणले गर्दाखेरि कुन एरियामा चाहिँ सिँचाइ लगायो भने हामीले प्रडक्सन बढाउन सक्छौँ, प्रायोरिटाइज कुन एरियालाई गर्ने, सिँचाइका ठुल्ठुलो प्रोजेक्टहरू कसरी ल्याउने भन्ने विषयमा हामीले छलफल चलाएका छौँ। साना स्यालो ट्युबवेलहरू, डिप बोरिङहरू हामीले पनि यहाँ सञ्चालन गरेका छौँ र त्यसले खासै देखिने गरी परिणाम त दिएको छैन, तर केही किसानहरूलाई चाहिँ सिँचाइको सम्बोधन गर्ने गरी हामीले कामहरू पनि गरिरहेका छौँ। मलाई लाग्छ यसमा एउटा प्रोजेक्ट नै ल्याएर, आयोजना नै ल्याएर कृषि मन्त्रालय र खास गरी प्रदेशको चाहिँ हाम्रो सिँचाइ मन्त्रालय बिचमा समन्वय भएर एउटा कुनै प्रोजेक्टबाट नै काम गऱ्यो भने मलाई लाग्छ हामी 5 वर्षमा कति सिँचाइ बढाउने भन्ने विषयको प्लानिङ गरेर एउटा टार्गेट लिएर काम गऱ्यो भने मलाई लाग्छ यसले राम्रै परिणाम दिन्छ होला। मलाई लाग्छ सिँचाइ एउटा महत्त्वपूर्ण भाइटल कम्पोनेन्ट हो एग्रिकल्चर डेभलपमेन्टको।
हस्त सचिव, आज हाम्रो लगभग समय पनि सकिएको छ, कुराकानी अझै पनि हाम्रो बाँकी नै छ। हामी आशा गरौँ मधेस प्रदेशमा यहाँ जतिको जो एउटा बागमती प्रदेश हेटौँडामा सफल कार्यकाल काम गरेर यो प्रदेशमा आउनुभएको छ र यो प्रदेशले यहाँको कार्यकालमा चाहिँ यहाँले लिएका आफ्ना नीति कार्यक्रमहरू, प्लानहरू किसान मैत्री मन्त्रालय बन्न सकोस्, यहाँलाई यहाँको कार्यकालको शुभकामना पनि र समय दिनुभयो, धन्यवाद।
हस्, यहाँलाई पनि धन्यवाद। खास गरी हामीले गरिरहेका कामहरूको चाहिँ किसानसँग जनतासँग पुर्याउने जुन भूमिका निर्वाह गर्नुभयो, त्यो अवसर पनि मलाई दिनुभयो, त्यसको लागि पनि यहाँलाई र किसान टेलिभिजनलाई धन्यवाद दिन चाहन्छु।
दर्शकवृन्द, आजको हाम्रो समय यहीँ सकिन्छ। हामी फेरि पनि कृषिका अन्य विषयवस्तुसँग जोडिएर कुराकानी गर्ने नै छौँ। आजलाई भने म पवन श्रेष्ठलाई बिदा दिनुहोस्। नमस्कार।